मलाई अस्ति बिहान वाट्सएपमा फोन आयो, एकजना सुर्खेतकै भाइ हुन् है, उनको नाम चाहिँ मोहन शाही भन्ने एकजना भाइ पहिलो घर चाहिँ दैलेखै रहेछ उहाँको, रसिया पुग्नु भएछ अनि उहाँ युद्धमा पठाइएछ, अहिले पनि वाट्सएपमा छ उहाँको अडियो रेकर्डसम्म छ। उहाँले गोली हान्न थाल्नु भएछ, अब युक्रेनलाई गोली हान्नु पर्यो भनेर। उताबाट त ऐया आमै भन्छ अरे क्या अर्को मान्छे, अनि माइकबाट बोलेर क्या, अनि ए घर कहाँ भाइ भनेको ताप्लेजुङ हो भन्छ अरे उतापट्टि। यस्तो अवस्था आयो कि युक्रेनको तर्फबाट पनि लड्ने नेपाली नै, रसियाको तर्फबाट लड्ने नेपाली, युद्ध रसिया र युक्रेन हुन्छ, मर्ने दुइटै नेपाली। विदेश गएका युवाहरूले पैसा पठाउन छोडिदिए भने देश 15 दिन मात्र चलाएर देखाउ ल म नेपालमा बस्दिनँ, मुलुकमा केही पनि छैन कुरा, डामाडोल छ। अस्ति मेरो जुम्लाका दुईजना दाजुभाइ आउनुभएछ होइन, 3 बोरा टिम्मुर ल्याउनु भएको रहेछ बस मार्गमा, माथि लुमको मान्छे, पुलिसले पक्रेर जेल हालिदिएछ, किनभने त्यो जडीबुटीमा पर्छ होइन। यस्तो कानुन गलत बनाएका छन्। अब यसलाई चेन्ज गरौँ भनेपछि हामी अब यतै छौँ, बढी त छैनौँ होइन क्या, यति छौँ क्या। यदि यो देशमा प्रजातन्त्र गणतन्त्र कसैलाई आएको छ भने सरकारी कर्मचारी बाहेक अरू कसैलाई पनि आएको छैन, किनभने जे गरे हुन्छ, जानै जाँदैन, अदालत गएर फेरि मुद्दा हालेर फेरि जारी खाइहाल्छ। हजुर अस्ति एकजना न्यायाधीशले यहाँ फैसला गरेछन्, मैले त संसदमा त्यो बोल्न पाएको छैन, कहाँ हाम्रो अरुण चौधरीको बारेमा फैसला गरिदिनु भएछ, सरकारले तिनलाई कारबाहीका लागि मुगु सरुवा गर्यो अरे क्या। अनि हाम्रो जुम्ला हुम्ला मुगु डोल्पा कालीकोट होइन सुर्खेत दैलेख अनि थोत्ता थोत्ता काम नलागेका मान्छे पठाउने त्यो डम्पिङ साइट हो, त्यसका लागि तपाईँको हामीले रोक्नुपर्ने हो। बालकुमारी हत्या घटना चाहिँ हत्या हो भनेर बोलिदिनु भयो। अब टङसिली भयो कि वास्तविक हो? हत्या भनिसकेपछि त अब आदेश दिने गृहमन्त्री पनि अपराधी भयो, गोली हान्ने डिएसपी पनि अपराधी भयो, त्यहाँ जाने मन्त्री पनि अपराधी भयो भनेर त्यसको जवाब माग्दा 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 संसद अवरुद्ध गर्दै चलाउँदै माग्दै, फेरि संसद भनेको त्यो गीत गाउने ठाउँ होइन। धेरै मिडियाले बाहिर सुन्छौँ संसद चलेन वा के कालाई चलाउने, जब सरकार जवाबदेही छैन भने संसद किन चलाउने? संसद भनेको सरकार जवाबदेही गर्नका लागि चलाउने। कथाले मागेपछि भन्ने एउटा गीत पहिला पहिला चर्चित थियो होइन, कथाले मागेपछि कथाले भोलि के भन्ला भनेपछि यो ज्ञानेन्द्र शाहीले त गलत गर्यो भनेर ल एउटा कथा भन्ला अरे, अनि मैले नबना भन्नु फिल्म। अनि एउटा निर्देशिका जारी गरेको छ। अब निर्देशिकामा के गर्ने भने नेतालाई गाली नै गर्न नपाउने छ त्यहाँ, त्यो बनायो कि सेन्सर बोर्डले काटिहाल्छ, अनि फिल्म किन बनाउने, सबै क्यामेरा बन्द गर भन्छु म, किनभने सब मान्छे यहाँ लगानी डुब्छ। अब प्रहरीको ड्रेस लगाएर उ गर्न नपाइने, त्यो अब त्यो कति 25 बुधे कि 22 बुधे कति 11-12 बुधे अस्ति सार्वजनिक गरेको छ पुरै। अब कला क्षेत्रमा त के हो भने म ज्ञानेन्द्र शाही यहाँ छु भने पनि कसैलाई मलाई भन्नुपर्छ भनेपछि कलाकारले आएर मेरो मर्ने गरेर यहाँ बेइज्जत गरे पनि मैले ताली पट्काएर बस्नुपर्छ, त्यो क्षमता नेतामा हुनुपर्छ। तर हाम्रोमा के छ भने कलाकारले गाई जात्रामा गरेको जात्रालाई लिएर त्यो कलाकारलाई गलत नजरले हेर्ने भए त अब ठिकै थियो, अहिले त नीति नै बनाइसके। अब कलाकारको के गर्नुपर्ने भयो, तिमी नेता नै महान हौ भनेर गीत बनाएपछि फिल्म चल्ने भयो, नत्र भने त सेन्सर बोर्डले काट्ने भयो, किनभने नीति बनायो भने। अब यो चाहिँ हामीले सुधार गर्नुपर्ने मेरो जिम्मेवारी हो फेरि यो, किनभने म सांसद हो, मैले नीति बनाउने कुरामा मेरो जिम्मेवारी हो। र अब तपाईँलाई बाचा पनि गर्छु, अब आउने संसदमा यो विषयवस्तुको म अस्ति चाहिँ बालकुमारीमा युवाहरू मारिदिनु भयो। अब पहिला पहिला हामीले त्यसलाई दुर्घटना भनेका थियौँ, तर प्रधानमन्त्रीले नै म चाहिँ त्यो दिन चुप लाएर बसेका थिएँ, प्रधानमन्त्रीले के बोल्दा रहेछ भनेर बसेको, ठ्याक्क 12:12:27 उहाँले के बोल्नुभयो भने बालकुमारी हत्या घटना चाहिँ हत्या हो भनेर बोलिदिनु भयो। अब टङसिली भयो कि वास्तविक हो? हत्या भनिसकेपछि त अब आदेश दिने गृहमन्त्री पनि अपराधी भयो, गोली हान्ने डिएसपी पनि अपराधी भयो, त्यहाँ जाने मन्त्री पनि अपराधी भयो भनेर त्यसको जवाब माग्दा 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 संसद अवरुद्ध गर्दै चलाउँदै माग्दै, फेरि संसद भनेको त्यो गीत गाउने ठाउँ होइन। धेरै मिडियाले बाहिर सुन्छौँ संसद चलेन वा के कालाई चलाउने, जब सरकार जवाबदेही छैन भने संसद किन चलाउने? संसद भनेको सरकार जवाबदेही गर्नका लागि चलाउने। त्यो गर्दा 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 आज चाहिँ सभामुखले डेटै तोकेर आउने 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अगाडि उभिएर हत्या हो कि के हो सबै त्यसको जवाब दिने र जति पनि समस्या छ त्यसको जवाब दिने भनेर आज सभामुखले डेटै तोकिसक्नुभयो। त्यस्तै अब म यो चलचित्र सम्बन्धी जुन त्यो यो कति कति बुद्धि आएको छ, यो के भन्छ काहीँ नभएको जात्रा नेपालमै हुन्छ। अब त्यो प्रजातन्त्रको कुरा गर्ने, वाक स्वतन्त्रताको कुरा गर्ने, जब एउटा फिल्म बनाउँदाखेरि सिन्डिकेट लागू गर्ने त्यस्तो नि हुन्छ। यो त मलाई त उत्तर कोरियाको उसले प्रमुखले पनि गर्दैन होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ संसदमा म आवाज उठाउने मात्र होइन, स्वयं सञ्चार मन्त्रीलाई यसको स्पष्टीकरणसहित जवाफ माग्छु। जवाफ माग्यो भने तपाईँले देख्नुहुन्छ यो मेरो कर्तव्य भयो, पहिलो कुरा। अर्को यहाँ सबभन्दा ठुलो समस्या के छ भने अब पर्यटन बोर्डको सर यहीँ हुनुहुन्छ, म त भुवन दाइ भए अझ राम्रो हुन्थ्यो होइन। जस्तो हरेक देशमा के हुन्छ भने हामी अहिले इकोनोमीमा डब्लुटिओको मेम्बर छौँ। यो चाहिँ कतिपय इकोनोमी पढेको साथीहरूलाई थाहा होला। हामी खुला मार्केटमा छौँ। त्यो खुला मार्केटले गर्दा हाम्रो देश बर्बादै भइसक्यो, किनकि हामी अहिले 12 खर्ब 13 खर्ब रुपियाँ त एक वर्षमा व्यापार घाटा छ। पैसो एउटा पनि नेपालमा अहिले पैसा भएको कसरी हो थाहा छ? पहिलो वर्ष 3 लाख युवा विदेश जान्थे, तिनले 3 लाखजनाले पठाएको रेमिट जति थियो अहिले 6 लाख गए पोहोर साल, अब 12 लाख जाँदैछ। अनि तिनले पठाएको पैसाले मात्रै हाम्रो डलरको सञ्चित रकम हो। बाहिर के त्यो विदेश गएका युवाहरूले पैसा पठाउन छोडिदियो भने देश 15 दिन मात्र चलाएर देखाउ ल म नेपालमा बस्दिनँ, मुलुकमा केही पनि छैन कुरा, डामाडोल छ। सिर्फ अहिले त्यो रेमिट आएको हुनाले डलरको सञ्चित रकम हामीसँग भएको हुनाले हामी अलिअलि चलायमान भएको अवस्था छ। पुरै देश बिजोग अवस्थामा छ। अब यसमा चाहिँ डब्लुटिओ मैले किन जोडेको भने चलचित्रमा पनि डब्लुटिओ लागू भएछ क्या। विदेशी चलचित्र यो देशमा कति लाग्ने भन्ने निर्णय गर्नुपर्छ। जस्तै एक वर्षमा 30वटा फिल्म लगाउने कि कोटा सिस्टम लागू गरिदिनुपर्छ, 20वटा 30वटा 10वटा लाउने कि, त्यो सिस्टम गर्यो भने नेपालमा चलचित्र जसले लगानी गरेर लगाएका छन् उनीहरूले फाइदा कमाउन सकेनन् भने पनि उनीहरूको लगानी डुब्दैन। फेरि संसारभरि के हो भने व्यापार नै सबभन्दा ठुलो कुरा हो। फिल्म केका लागि बनाउने हो भने रहरका लागि कसैले बनाउने होइन। कोही कोही सुरु सुरुमा बनाउनेलाई त रहर लाग्दो पनि हो, तर अन्तिममा तपाईँको आर्थिक अवस्थाकै लागि बनाउने हो। अब हामी कहाँ कस्तो हुन थाल्यो भने पर 200-300 करोड रुपियाँमा बनेको भारतीय फिल्मको क्वालिटी कति आइ हुन्छ होला। अब हाम्रो 2 करोडमा बनेको कति, 2 करोड पनि हुँदैन, कोही त 60 लाख 30 लाख 35 लाख फिल्म बनाउँछ, उनीहरूको क्वालिटी त धेरै फरक हुन्छ नि त। अनि हामी विदेशी फिल्मले गर्दाखेरि नेपालको मार्केट टोटली पैसा विदेश जान थाल्यो। अब यो चाहिँ नीति बनाउँदाखेरि चलचित्र ऐन आओस् भनेर अस्ति पनि मैले भनेको थिएँ र अब मैले अस्ति चाहिँ यसो मैले इतिहास पनि हेरेको थिएँ। नेपालको इतिहासमै चलचित्र सम्बन्धी बजेट भाषणमा प्रस्ताव राख्ने म पहिलो सांसद रहेछु। तपाईँका कलाकार गएका मान्छेले पनि राखेको रहेनछन् आजसम्म, किनभने कलाकार पनि सांसद भएको छ एक फेरि होइन। त्यो भए हुनाले मैले चाहिँ दुईवटा कुरा विशेष गरेर एउटा चाहिँ यो कोटा सिस्टमको कुरा, किनभने चिनमा पनि कोटा सिस्टम छ, स्वयं तपाईँ कोरिया हुनुहुन्छ, कोरिया पनि कोटा सिस्टम छ। विदेशबाटका कतिवटा चाहिँ तपाईँको विदेशी फिल्म चाहिँ त्यहाँ चलाउने, कतिवटा नचलाउने। अब विदेशी फिल्मले प्रतिस्पर्धा गर्छन् उनीहरू 30 नम्बर कोटामा, अनि हामीले एउटा यो कोटा सिस्टम लागू गर्नुपर्ने। अर्को चलचित्र सम्बन्धीको के छ भने फिल्म चलचित्र चाहिँ फ्रिडम हुनुपर्छ मजाले, किनभने कथाले मागेपछि भन्ने एउटा गीत पहिला पहिला चर्चित थियो होइन। कथाले मागेपछि, कथाले भोलि के भन्ला भनेपछि यो ज्ञानेन्द्र शाहीले त गलत गर्यो भनेर ल एउटा कथा भन्ला अरे, अनि मैले नबना भन्नु फिल्म। अब यहाँ त त्यस्तो किसिमको भाष्य निर्माण मात्र होइन, नीति नै बनाइसके। त्यो भए हुनाले दुईवटा कुरा मेरो कर्तव्य, अब सुरक्षा दुईवटा होला होइन, म जस्तो तपाईँ जस्तो फिल्म खेल्न त सक्दिनँ, मेरो कर्तव्य दुईवटा नीति बनाउने हो। पहिलो यो अस्ति मन्त्रीले लागू गरेका ती बुँदेहरूको चाहिँ स्पष्टीकरण माग्छु। फेरि मैले बोलिसकेपछि नगर्ने भन्ने हुँदैन, तपाईँले फेरि पनि मलाई फलो ब्याक गरे हुन्छ, एउटा त्यो। अर्को चाहिँ अब ऐन आउँदाखेरि चाहिँ मेरो चाहिँ के हुन्छ भने कोटा सिस्टममा चाहिँ नेपाली चलचित्र क्षेत्र चाहिँ लागू गर्नुपर्छ भन्ने दुईवटा कुरा रह्यो यो समग्र चलचित्रका लागि। अब कर्णालीका लागि चाहिँ के छ भने कथा धेरै छन्। अब मैले बोले भाषा पनि अब यसो भन्दाखेरि हाम्रो गाउँतिरकै हो, नेपालभरि जति सान हाने पनि अन्धका मान्छेले भाषा चाहिँ सिधैबाट आएको है। हामी नै दाजुभाइ हाम्रै बाबुबाजेले बनाएको भाषा हो। यो भन्दाखेरि अब असर कसैलाई के लाग्ला भने हेर कति ठुलो कुरो गर्यो भन्ने लाग्ला, तर वास्तविकै यो फेरि, किनभने नेपाली भाषाको उद्गम स्थल सिन्जा हो। अब त्यो भएको हुनाले हामी कहाँ धेरै कथाहरू छन्, जस्तो सिन्जा राज्य अहिलेको जस्तो अहिलेको नेपालभन्दा ठ्याक्क डबल ठुलो नेपालको राजधानी हो सिन्जा। त्यसको इतिहासले के भन्छ भने हामी त्रिशुली नदीको किनार पूर्व हाम्रो सिमाना हो, पश्चिमको सिमाना अफगानिस्तानको कन्धार हो, त्यसको राजधानी सिजा हो। र नेपालमा सबभन्दा पहिलो, नेपाल मात्र होइन कि यो दक्षिण एसियामै सबभन्दा पहिला तपाईँको तिनवटा सभ्यता छ अहिले संसारभरि। एउटा सिन्धु सभ्यता छ, एउटा रोम सभ्यता छ, अर्को सिजा सभ्यता हो। मानव जगतको इतिहास र मान्छेलाई नै संसारभरि मान्छे नै तपाईँको मानिस भएर एउटा सामाजिक प्रणाली हुनुपर्छ भन्ने यो साउथ एसियामा पहिलो विकास भएको सिजाबाट हो। त्यो भए हुनाले सिजाको इतिहास धेरै छ। त्यो भए हुनाले यसलाई चाहिँ चलचित्रमा चाहिँ अब कथा लेख्ने कुरामा अब कुरो लास्टमा कहाँ जोडिन्छ भने दुईवटा कुरा। अस्ति मलाई चलचित्रकर्मीले भनेको थिए, अहिले त मैले पैसाको कुरो गरेँ, यहाँ पैसा सैसा स्थानीय सरकारले अलिकति सहयोग गर्न पाइदिए भए राम्रो। यहाँ त कहाँसम्म छ भने अब तपाईँहरूलाई ड्रोन प्रयोग गर्नु पर्दो रहेछ होइन फिल्म बनाउँदाखेरि होइन।
अब ड्रोन प्रयोग गर्नका लागि फिल्म गर्नका लागि सिटिओसँग अनुमति लिनुपर्ने, सिटिओले पनि डाइरेक्ट दिन नमिल्ने कानुन छ नेपालमा अहिले। पहिला पहिला तपाईँलाई थाहा छ, अलिकति कसैले ठग्यो भने तपाईँ पुलिस कार्यालयमा जानुभयो भने पुलिसले उसले चाहिँ कोही कोही फटाले त घुस पनि खान्थ्यो होला, कसैले दुई चटकन गालामा हानेर पनि मान्छेलाई न्याय त्यहीँ ल्याएर दिन्थे। अब अहिले देवानी र फौजदारी गरिदियो, पुलिसले केही पनि मुद्दा लिन पाइँदैन, सबै काला कोडले देश लुट्ने, जाने वकिल कहाँ पैसा तिर्ने, अदालतबाट फैसला मात्रै गर्ने। अब त्यो अदालत अदालत जस्तो छैन, तपाईँलाई थाहा छँदैछ, अपराधीलाई कसरी संरक्षण गर्ने भन्ने सिवाय अर्को अवस्था त्यो रहेन। हो, मैले यहाँनिर कहाँनिर जोडेको हो भने, यो मैले यो कुरा किन जोडेको भने दुईटा कुरा, जस्तो एउटा चाहिँ हामीले प्रहरीको कुरा, यो प्रशासन, अर्को यो सिडिओलाई के गरिदिएका छौँ भने हामीले यसरी बोले है, मैले यो सजिलो लामै भयो कि है। अब सिडिओको कुरा के गरिदिएको छ भने मैले अब जस्तै उदाहरणका लागि के भयो भने तपाईँलाई सिडिओसँग अनुमति लिनु पर्यो ड्रोनका लागि। अब सिडिओले दिन सक्दैन अहिलेको कानुन, सिडिओले गृह मन्त्रालयमा रिपोर्ट गर्नुपर्छ। अब गृह मन्त्रालयमा रिपोर्ट आइसकेपछि गृह मन्त्रालयबाट सुरक्षा शाखाबाट रिपोर्ट लगेर जुम्ला अब हुम्ला पुग्नका लागि 2-3 दिन लाग्छ। अब यहाँको कसैलाई चित्त बुझेन भने दिँदैन, नदियो भने तपाईँले ड्रोन खिच्न पाएन। अनि त्यो एउटा समस्या छ। अस्ति चलचित्र, भारतको एउटा चलचित्र उचाइको नेपालमा सुटिङ हुँदै थियो, त्यो सामानहरू ल्याउनुपर्छ नि त, क्यामेराहरू भयो, ठुल्ठुलो सामान भन्सारबाट ल्याउँदाखेरि त्यहाँ भन्सारमा छिर्नै दिँदैन। नेपालमा कानुन 3-4वटा परिवर्तन के गर्नुपर्छ, जस्तै तपाईँ विदेश जानुभयो, तपाईँको कोही विदेशमा मान्छे टन्न बसिएको छ भाइ नाति, मैले त 1 करोड रुपियाँ नेपाली 1 करोड कमाएँ, अब म 1 करोड यसलाई डलरमा कन्भर्ट गरेर नेपाल लिन्छु भने त्रिभुवन विमानस्थलमा पक्रेर भित्र हालिदिन्छ जेल। किनभने कानुन यति गलत बनाएको छ नि नेताहरूले होइन। जस्तै जडीबुटी बेच्न नपाउने, अस्ति मेरो जुम्लाका दुईजना दाजुभाइ आउनुभएछ होइन, 3 बोरा टिमुर ल्याउनु भएको रहेछ बस पार्कमा माथि लुमको मान्छे, पुलिसले पक्रेर जेल हालिदिएछ, किनभने त्यो जडीबुटीमा पर्छ होइन। यस्तो कानुन गलत बनाएका छन्। अब यसलाई चेन्ज गरौँ भनेपछि हामी अब यतै छौँ, बढी त छैनौँ होइन क्या, यति छौँ क्या। अब यति गरेर हात उठाउने भए पर अरूले पारित गरेर भए फेरि समानुपातिक कस्तो भयो भने यो देशमा बस चलाउँदाखेरि कस्तो हुन्छ हो, मैले यो किनभने ऐन बनाउँदाखेरि यति गाह्रो भएको छ चलचित्रलाई पनि यो, किनभने त्यो उचाइको त्यो सामान ल्याउँदाखेरि मलाई आजसम्म छ तिनका सप्लायरहरूले मसँग कुरा गरेका थिए, उनी रुन मात्र नसके होला, उनीहरूले जाँदाखेरि लास्टमा के भने थाहा छ, अब जिन्दगीमा नेपालमा फिल्म सुटिङ गर्न आए त ल मर्छु, बरु म सिक्किम जान्छु, यहाँ नेपाल आउँदैन भनेर गए। यस्तो अवस्था बनाएको छ यो सरकारी कर्मचारीहरू। सरकारी कर्मचारी पञ्चायतकालमा कति लाइनमा थिए, जागिर चट्टै जान्थ्यो। अहिले त एकपटक लोकसेवा आयोग पास गरे पनि 24 क्यारेटको गोल्ड हो, जति भ्रष्टाचार गरे पनि जाइ जाँदैन। अनि यसरी देश बन्छ। यदि यो देशमा प्रजातन्त्र गणतन्त्र कसैलाई आएको छ भने सरकारी कर्मचारी बाहेक अरू कसैलाई पनि आएको छैन, किनभने जे गरे हुन्छ, जागिरै जाँदैन, अदालत गएर फेरि मुद्दा हालेर फेरि जागिर खाइहाल्छ हजुर। अनि यस्तो किसिमको अवस्थाले अब मैले अहिले यो चलचित्रमा के भन्छ, जस्तै ऐनहरू परिवर्तन गर्न पर्यो। अब अस्ति अघि तपाईँले भन्नुभयो एउटा हलिउडको फिल्म अस्ट्रेलियामा सेट बनाएर बस्यो, नेपाल किन आएन, किन नेपाल आउँछ हौ? बाटोमा गयो पुलिसले दुःख दिन्छ, भन्सारमा गयो सामान ल्याउन दिँदैन, एयरपोर्टमा दुईवटा सामान पास गर्नलाई घुस माग्छ, अनि कसरी तिनीहरूले काम गर्न सक्छ? हो, त्यो कारणले गर्दाखेरि हामीले चलचित्र अन्य कुरालाई के छ भने विशेषतया गरेर कथा लेखनमा पनि अब हामी कहाँ चाहिँ चलचित्रलाई पनि अब अलिकति कथा लेख्ने अरू मान्छे भइदियो भने अब तपाईँ कथै लेख्ने भए हुनाले भने चलचित्रको कथा पनि अलिक गतिलो लेख्नु पऱ्यो कि होइन। फिल्म हेर्न गयो दिदीबहिनीसँग कहिलेको फिल्महरू त हेर्नै अप्ठ्यारो लाग्ने। अब म त तपाईँको पहिलो फिल्म मैले मामा गएर हेरेको थिएँ दिलीप रायमाझी दाईको। अब म चाहिँ कति पनि अलि 31-32 को भएँ के अरे होइन, सानो सानो अलिअलि याद छ। लास्ट फिल्म चाहिँ अस्ति गोर्खा वारियर हेरेको थिएँ मैले। अब त्यो फिल्म यत्रो हेर्दै गयो, धेरै प्रिमियर सोमा पनि गइन्छ, प्रिमियर सोमा त गइहालिन्छ, भ्याट्टै जान परिगयो। त्यहाँ भित्र गइसकेपछि त्यो दिदीबहिनीहरूसँग सँगै बसेर हेर्न नसक्ने खालको मुभीहरू पनि बनाएको देखिन्छ। कति कथा छन् नेपालीको, कति भाषा छ, कति वेशभूषा छ। अनि नेपालका हिँड्नेले चाहिँ तपाईँको यति कट्टुभन्दा माथि लाएर मात्र नाचे हुन्छ, चोली लगाएर नाच्न सक्दैन, हिट हुन्छ त बा। इरानी फिल्महरू हिट भइरहेछन्, कोरियन हिट भइरहेछन्, विदेशी संस्कृति मात्रै ल्याएर यहाँ हिट हुन्छ भन्ने होइन। यसको ज्वलन्त उदाहरण प्रेमगीत छ नि त, ज्वलन्त उदाहरण प्रकाश छ नि। अब प्रकाशमा प्रदीप खड्कालाई हेर्ने हो भने त्यो जुम्ला छोट्या जो छ मान्छे होइन क्या, अब त्यो बाहिरको कलाकार जस्तो छँदै छैन, किनभने उसलाई पुरै त्यहाँ ढाल। अब सुरक्षाजीको बुलाकी हेरौँ, अब बुलाकीमा यी सुरक्षा पन्त यी राम्रै राम्रै हिरोइन कसले भन्ने थिए? यो कहाँ आउँदा हाम्रोतिरको कुनै महिला दिदीबहिनी हो गाउँको भन्ने, घुम्टा हाल्ने हिँड्ने महिला दिदीबहिनी भन्ने छ। किनभने कथा लेखन गर्दाखेरि पनि अब त्यो भयो भनेपछि हामीलाई पनि के हुन्छ भने ओए फिल्ममा यस्तो यस्तो राम्रो चिज हुँदाखेरि पनि सरकारले यो यो गरेन है भनेर सरकारलाई थर्काउन पनि काम लाग्यो। अब फिल्मै हेर्न गयो, आधा फिल्म हेर्दा चाहिँ उठेर भाग्नुपर्ने अवस्था होइन। त्यो भए हुनाले यसलाई सुधार्नुपर्छ। अब कर्णालीमा मेरो के छ भने पहिलो कार्यक्रम भयो, यो प्रचार पनि भयो, एउटा राम्रो कुरो। अर्को के छ भने कर्णाली चलचित्र विकास बोर्ड गठन भएको छ भने ठिकै छ, छैन भने गठन गर्नुपर्छ। किनभने कर्णाली पनि यही देशको ठाउँ हो र कर्णाली चाहिँ नेपालभित्रै पर्छ भन्नेको आभास दिलाउनुपर्छ है। किनभने अहिले यो मैले किन भने यसको कारण छ। अस्ति एकजना न्यायाधीशले यहाँ फैसला गरेछन्, मैले त संसदमा त्यो बोल्न पाएको छैन, कहाँ हाम्रो अरुण चौधरीको बारेमा फैसला गरिदिनु भएछ। सरकारले तिनलाई कारबाहीका लागि मुगु सरुवा गर्यो अरे क्या। अनि हाम्रो जुम्ला हुम्ला मुगु डोल्पा कालीकोट होइन सुर्खेत दैलेख अनि थोत्ता थोत्ता काम नलागेका मान्छे पठाउने त्यो डम्पिङ साइट हो, त्यसका लागि तपाईँको हामीले रोक्नुपर्ने हो। अब क्वालिटीका मान्छे यहाँ आउने होइन। अनि यो चलचित्र विकासबाट पनि त्यस्तो हो, भुवन दाई बस्नु पर्दैन, मान्टा कहाँको नेपालको मान्छे होइन, हामीले तलब दिए पैसा खाँदैनन्। अन्तका कार्यक्रम जान म एक दिन भेटायो भने फेरि कुरा गर्नु, किनभने आछ्यौ खाया बाछ्यौ खाया झुसे बारुल्ला भन्छन्, को को त गरियो को को नतात्तन साह्रो। हजुर त्यो भए हुनाले हामीले लडाइँ धेरै बाँकी, दुईवटा कुराको लडाइँ जारी छ। अब फिल्म प्रेम गीतले राराको सुटिङमा एउटा गीत मात्र बज्या हुनाले रारा धेरै मान्छे गए। अब मेरी बासैले दैलेखमा सुटिङ गरे हुनाले दैलेखको प्रचार भयो, तपाईँलाई कतिको थाहा छ, एउटा सिरियल थियो। अब त्यस्तै चलचित्र कर्णाली जानुहुन्छ भने मेरो प्रस्ताव के छ भने रारा सियो फोक्सुन्डो कहाँ सुटिङ गर्ने हो दाजुभाइ मिल, कहिले जाने हो त्यो पनि भन, सके सरकारबाट सहयोग गरेर, नसके भने पनि हामी साथीभाइहरू बिच गरेर पनि तपाईँहरूलाई कुनै पनि टेन्सन नहुने। त्यहाँ फिल्म सुटिङ गर्न गएपछि तपाईँलाई मेन्टल, अब आर्थिक नसके पनि मेन्टली रूपमा तपाईँले गर्नै नपर्ने हाम्रा मान्छे खडाएर पनि तपाईँको काम गरिदिन्छौँ। अब एकपटक कर्णाली गइदिएँ मैले, यति नै भने। हस्, धन्यवाद। र आज म अलि मेरो यो राप्रपा आन्दोलन पनि छ है, सबै मान्छे सिंहदरबार बसेका छन्, पार्टी अध्यक्षदेखि लगेर फोन आएको आइछ। म चक्र राजालाई अब के भनौँ, अब म एकछिन 5 मिनट जति बसेर निस्किन्छु होला। म भोलि नै जिन ब्याङ्कसँग सम्पर्क गरेर यदि त्यो हो भने हामी जुम्लाको मार्सी हो, गाउँपालिका स्तरबाटै हामी पातरासी गाउँपालिका हाम्रो सबभन्दा हाइटमा फल्ने भए हुनाले गाउँपालिका अध्यक्ष सबै गरेर यो चाहिँ हामी नेपालमै राख्छौँ। यसलाई तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु है। अब अर्को कुरा के रह्यो भने मलाई अर्को कुरा आएको, अब म 15 महिना भयो सांसद भएको, अब पुराना कुरा त मलाई पनि थाहा छैन है, 15 महिना जति भयो, 15 महिनामा मैले संसदमा गर्नुपर्ने काम 100% गरेको छैन होला, तर जति सकिन्छ त्यति गरेका छौँ। अब काहीँ त्यही त हो त, हात उठाउ भन्छन् कानुन पास गर्दाखेरि हाम्रो बहुमतै पुग्दैन होइन। अब जस्तो अहिले यदि हामीले त्यतिखेर एउटा टिआरसी र सङ्क्रमणकालीन न्यायका सिद्धान्त सम्बन्धीको विधेयकको यदि हामीले त्यतिखेर पब्लिकली यो कुरा गलत हो भन्ने कुरा बाहिर नल्याइदिए भए सम्भवतः अहिलेसम्म लागू पनि भइसक्थ्यो, 3-4 ठाउँमा बम पनि पड्किसक्थे, 4-5 जना 12-13 जना मान्छे मरि पनि सक्थे। त्यसलाई हामीले अहिले स्टप गरेर रोकेर अहिले समितिमा पनि फेरि समितिको के अधिकार हुन्छ भने संसदमा एकजना सांसदले पनि यो कुरा हुँदैन भनेर भन्यो भने त्यो अगाडि बढ्दैन, त्यो समितिको पावर हुन्छ। तर संसदमा के हुन्छ भने फेरि बहुमत हेरिन्छ। त्यो भावनाले हामीले त्यसलाई समितिमा पठाउन लगाएका छौँ। र अहिले लगत्तै मैले हिजो मात्रै सार्वजनिक अत्यन्त जरुरी सार्वजनिक महत्त्वको भन्ने एउटा विषयवस्तु हुन्छ। हाम्रोमा त कस्तो भएछ भने अब यो कर्णालीभन्दा बाहिरको कुरा हो है। मलाई अस्ति बिहान वाट्सएपमा फोन आयो, एकजना सुर्खेतकै भाइ हुन् है, उनको नाम चाहिँ मोहन शाही भन्ने एकजना भाइ पहिलो घर चाहिँ दैलेखै रहेछ उहाँको, रसिया पुग्नु भएछ अनि उहाँ युद्धमा पठाइएछ, अहिले पनि वाट्सएपमा छ उहाँको अडियो रेकर्डसम्म छ। उहाँले गोली हान्न थाल्नु भएछ, अब युक्रेनलाई गोली हान्नु पर्यो भनेर। उताबाट त ऐया आमै भन्छ अरे क्या अर्को मान्छे, अनि माइकबाट बोलेर क्या, अनि ए घर कहाँ भाइ भनेको ताप्लेजुङ हो भन्छ अरे उतापट्टि। यस्तो अवस्था आयो कि युक्रेनको तर्फबाट पनि लड्ने नेपाली नै, रसियाको तर्फबाट लड्ने नेपाली, युद्ध रसिया र युक्रेन हुन्छ, मर्ने दुइटै नेपाली। अब यसलाई रोक्नुपर्छ भनेर मैले हिजो मात्रै अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयवस्तु संसदमा दर्ता गराएको छौँ र अहिले मात्रै परराष्ट्र मन्त्रीलाई भेटेर यसको जवाब तयार पारेर दिनुहोस् र त्यो मान्छेहरू प्लेन पठाएर ल्याउनु पऱ्यो भनियो। अस्ति इजरायलको विषयमा पनि ठ्याक्कै गरेको थिएँ मैले, त्यो गर्दाखेरि चाहिँ अब मेरो संसदको काम भएको हुनाले अब यो छ। अब यो अर्को गुराँस गाउँपालिका अति राम्रो छ, म पनि गएको छु। अब गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ मैले आज पहिलोपटक देखेँ है, चिनेन। अब फेरि त्यो दिन गाडी मैले आफै पनि चलाएको थिएँ है, त्यही भएर म चाहिँ सुइँ अब दौडियो है, अब देख्न पाइएन। अब पछिल्लो पटक आउँदाखेरि र अब जुम्लाको बाटो पिच गरौँ, अनि विशेष गरेर तपाईँकै बाटो जाने बाटोलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटी राखेका छौँ, महाबुको लेक हुँदै जाने बाटोलाई, किनभने त्यो चाहिँ सबभन्दा छोटो राजमार्ग पर्छ। अब त्यसका लागि मैले अस्ति मात्रै डिजीहरूसँग बसेर अनि त्यो गर र अनि अहिले बजेट चाहिँ हाम्रो माग चाहिँ अहिले 3 अरब जति बजेट हाल भन्ने छ। अब कति हाल्छन्, अब हालेनन् भनेपछि अब मैले जति सक्छु मैले गर्छु, त्यतिखेर तपाईँहरूले साथ दिनुपर्छ पार्टीभन्दा माथि उठेर। बस अब मैले यति भने, अरू केही छैन। अब के भन्नु, कर्णालीमा आउनु होला सबै, अब हामी पनि जान्छौँ है। तपाईँलाई अब के भन्नु त, अब यही त हो त, कुरा यस्तै त हो नि त। धन्यवाद सबैलाई।